नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्कीले आज सातौं दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्की यति बेला नेपाली सिनेमा सहित विदेशी सिनेमाजमा पनि लागिरहेको छ र दुवै चलचित्रले राम्रै बक्स अफिस कलेक्सनका साथसाथै दर्शकबाट राम्रै प्रतिक्रियाहरू पाइरहेका छन्। यसैमा चलचित्र पहिला पुजार सार्कीले आज सातौं दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गर्यो त हेरौँ त्यसको यो रिपोर्ट्स। फिल्म पुजार सार्कीले सुखद कमाई गरिरहँदा उत्साहित भएका नायक पल शाहले नेपाली फिल्म क्षेत्रले फड्को मारिरहेको बताएका छन्। मंगलबार मध्यरातमा काठमाडौँको एफक्युबमा हलमा पुगेका नायक शाहले दर्शकसँग बसेर साक्षात्कार गरेका थिए। रातको 10:30 बजेको सो हाउसफुल भएपछि शाह निर्देशक दिनेश राउतको साथमा हल पुगेका थिए। उनले नेपाली फिल्मले फड्को मारिरहेको सुनाए। उनले भने, निकै हाइप कमाएका विदेशी फिल्महरू मात्र मध्यरातमा चलेको थाहा थियो, तर नेपाली फिल्मलाई पनि दर्शकले यो खालको माया दिनुभएको छ, निकै खुसी लागेको छ। नेपाली फिल्मले फड्को मारिरहेको अनुभूति भएको छ। फिल्मका निर्देशक दिनेश राउतले पनि आफूहरूको फिल्म सफल भइसकेको भन्दै खुसी व्यक्त गरे। उनले भने, मलाई मैले बनाएको फिल्म व्यावसायिक र समीक्षागत रूपमा नै सफल होस् भन्ने लाग्छ। यसपटक दुवै भएको छ। जेठको 10 गतेबाट रिलिजमा आएको यो फिल्मले दर्शकको उच्च साथ पाइरहेको छ। विकास सुवेदीको लेखनमा तयार भएको यो फिल्ममा आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा सबैको अभिनय राम्रो रहे तापनि चलचित्रमा प्रदीप खड्काको अभिनयलाई विशेष रुचाइएको छ। चलचित्र प्रदीप खड्काकै वरिपरि नै घुमेको छ। नेपाली कथानक चलचित्र पुजार सार्कीको आज सातौं दिनको बक्स अफिस कलेक्सनको कुरा गर्दाखेरि पहिला सोचको बारेमा कुरा गरिहालौँ। नेपाली कथानक चलचित्र पुजार सार्कीले मल्टिप्लेक्स चेनहरूमा जस्तै क्युएफएक्स चेन, आइएनआई चेनहरू, बिग मुभिज, एफक्युबमा पनि राम्रै सोचहरू प्राप्त गरेको छ। चलचित्रले सिङ्गल थिएटरमा पनि राम्रै सोच पाएको छ। चलचित्रको आज औसत अकुपेन्सी भनेको 45% लिएर 100% सम्म रहेको देखिन्छ। प्राय हलहरू आज पनि हाउसफुल रहेका छन् भने विभिन्न ठुला पदाधिकारीहरूले पनि यहाँ चलचित्र पुजार सार्कीलाई हेरेका छन् र उत्कृष्ट भनिरहेको अवस्था रहेको छ। नेपाली कथानक चलचित्र पुजार सार्कीले आज बिहान दिउँसो बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ करिब 45 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तापनि नेपाली कथानक चलचित्र पुजार सार्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अब कुरा गरौँ नेपाली कथानक चलचित्र फर्की फर्कीको बारेमा। नेपाली कथानक चलचित्र फर्की फर्कीले बक्स अफिसमा बम्पर व्यापार गरिरहेको छ। यसले गर्दाखेरि चलचित्रले फेरि एकपटक नायक अनमोल केसीको आफ्नो स्टारडम पुष्टि गरिसकेको छ नै। त्योभन्दा पनि मुख्य कुरा अनमोलले आफूलाई यसपटक अब्बल कलाकारको रूपमा समेत पुष्टि गरेका छन्। फिल्म छड्के दुईबाट व्यापक आलोचना भएपछि अनमोल 1.5 वर्ष मौन बसे। उनले अफर आएका थुप्रै फिल्म छाडे। अन्त्यमा फिल्म फर्की फर्कीमा काम गर्ने उनको निर्णय सही साबित भएको छ। सुयोग गुरुङले यसपटक अनमोल केसीको अभिनयप्रतिको भोक जगाइदिएका छन्। अनमोलले पनि सोही भोकको छटपटी पर्दामा पोखेका छन्, जसकारण फिल्मले आक्रामक ओपनिङ गर्दै गर्दै अनमोलको अभिनयको पनि चौतर्फी तारिफ भइरहेको छ। दर्शक, समीक्षक र फिल्मी कर्मीले नवौं फिल्मसम्म आइपुग्दा पनि अनमोलको अभिनयको सधैँ आलोचना गरे। अनमोल अभिनयले भन्दा पनि चक्लेटी अनुहारका कारण चलेको हुन् भन्ने टिप्पणी भइरहेको थियो। तर चलचित्र फर्की फर्की प्रदर्शनमा आएपछि सबैजना यति बेला नायक अनमोल केसीको तारिफ गरेर थाकेका छैनन्। नेपाली कथानक चलचित्र फर्की फर्कीले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको रिपोर्ट प्राप्त छ। चलचित्रलाई सुयोग गुरुङले निर्देशन गरेका हुन् भने रोहित अधिकारीले निर्माण गरेका छन्। चलचित्रलाई दर्शकले निकै रुचाएका छन् र चलचित्रले राम्रै बक्स अफिस कलेक्सन गरेको छ। चलचित्रमा हामी नायक अनमोल केसी र नायिका जसिता गुरुङको रोमान्स देख्न सक्छौँ। चलचित्र फरक जनराको कथामा बनेको छ। दर्शकले यसलाई उत्कृष्ट भनेका छन्। नेपाली कथानक चलचित्र फर्की फर्की आज सातौं दिनमा पनि हलमा राम्रोसँग लागिरहेको छ। चलचित्रको आज सोचको बारेमा कुरा गर्ने भने चलचित्र पनि आज मल्टिप्लेक्स चेनहरू, क्युएफएक्स चेन, आइएनआई चेन, बिग मुभिज, एफक्युब आदिहरूमा राम्रै सोचहरू प्राप्त गरेको छ भने सिङ्गल थिएटरसम्म पनि चलचित्रले राम्रै सोचहरू पाइरहेको छ। पाएको सोचमा दर्शकको राम्रै साथ मिलेको छ। औसत अकुपेन्सीको कुरा गर्दाखेरि चलचित्रको आज औसत अकुपेन्सी भनेको 45% लिएर 100% रहेको देखिन्छ। प्राय सोचहरू पनि आज हाउसफुल देखिएकै छन् बेलुकातिरको लागि। यसरी नेपाली कथानक चलचित्र फर्की फर्कीले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 45 लाख माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँ नेपाली कथानक चलचित्र फर्की फर्की हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ होला हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।